नमस्कार सबैमा, जीवन प्रसाद राई टुरिज्म युट्युब च्यानलमा सबैलाई हार्दिक स्वागत छ। यो हेर्नुहोस्, अहिले यहाँ यो स्ट्रिट फुड फेस्टिभल को कार्यक्रम भइरहेछ। यो धनकुटा जिल्लाको सुन्दर पर्यटकीय नगरी भेडेटार, जहाँ चाहिँ अहिले एउटा फेस्टिभल चलिरहेछ। यो 3 दिनको लागि हरेक नयाँ वर्षमा यो चाहिँ यहाँ चाहिँ फेस्टिभल हुन्छ। पर्यटन प्रवर्धन गर्ने हिसाबमा जुन यो भेडेटारका होटल एसोसिएसनले जुन कार्यक्रम वर्षेनी आयोजना गर्ने गरेको छ, यो असाध्यै सुन्दर पक्ष छ। यहाँ यति बेला मित्र राष्ट्र भारतका पर्यटकहरूको चहलपहल एकदमै देखिन्छ। ल हेर्नुहोस्, यो वेस्ट बङ्गालबाट आएको गाडी छ, यो बिहारबाट आएको गाडी छ, तपाईँले हेर्न सक्नुहुनेछ। अनि यस्तै थुप्रै गाडीहरू चाहिँ यहाँ देख्न सकिन्छ। यो भारतीय पर्यटकहरूको लागि असाध्यै यो क्षेत्र राम्रो देखिन्छ। ल हेर्नुहोस्, यो बिहारबाट धेरै गाडीहरू चाहिँ बिहारबाट यसरी आउने गरेछ। अझ यो जति पर्यटन प्रवर्धनको लागि कार्यक्रमहरू हुनुपर्थ्यो त्यो चाहिँ हुन सकिरहेको छैन। यद्यपि यसलाई सन्तोषजनक मान्नुपर्छ धनकुटाको लागि। हेर्नुहोस्, यहाँ अर्को यहाँ पर्यटक आकर्षणको लागि चाहिँ अर्को स्काई वाकको जुन यो सुरुवात भएको छ, यसले पनि यहाँ धेरै पर्यटकहरू चाहिँ आन्तरिक र बाह्य पर्यटकहरूलाई आकर्षण गर्ने काम गरेको छ। ल हेर्नुहोस्, यो गाडी तपाईँले बाक्लो मात्रामा देख्नुहुन्छ गाडी पार्किङ। यति बेला बिहान चिसो छ, यद्यपि धरानमा हुस्सु लागेको भए पनि यहाँ चाहिँ घाम लागेको छ र यसले गर्दाखेरि त्यस्तो चिसो महसुस हुन पाएको छैन। यो पर्यटकहरूको लागि चाहिँ एकदमै अनुकूल वातावरण छ अहिले। हेर्नुहोस्, शङ्ख पार्क, हेर्नुहोस् तपाईँले भारतीय पर्यटकहरू, मित्र राष्ट्र भारतका पर्यटकहरू चाहिँ ल छुट्टी मनाउनका लागि चाहिँ यहाँ आउनु भएको छ। तपाईँले यहाँ हामी देख्न सक्छौँ पर्यटकहरूको चाहिँ भिडभाड, चहलपहल, सेल्फी लिने, फोटो लिने कार्यक्रम भइरहेछ। ल हेर्नुहोस्, मित्र राष्ट्र भारत, पश्चिम बङ्गाल, बिहार देखिका पर्यटकहरू चाहिँ यहाँ आएर फोटो लिने कार्यक्रम भइरहेछ। ल हेर्नुहोस्, यो भेडेटार पार्क हो। अनि गाडीहरू प्रशस्तै मात्रामा ल हेर्नु देख्न सक्नुहुन्छ। पार्किङ सबै इन्डियन गाडीहरू हेर्नुहोस्, बिहारका धेरै जसो चाहिँ बिहारबाट चाहिँ बिहारका गाडीहरू प्रायः। यहाँको भेडेटारका होटल एसोसिएसनले जुन हिसाबमा यो वर्षेनी यस्तो कार्यक्रम गरिरहेको छ, अब यसले पनि एउटा चाहिँ आन्तरिक र बाह्य पर्यटकहरू आकर्षण गर्ने एउटा कार्यक्रम चाहिँ भइरहेको छ भने अझ यसलाई हामीले मित्र राष्ट्र भारतको दक्षिण भारतमा केरला, बेङ्गलोर, त्यसपछि गुजरात जस्ता हैन, मद्रास जस्ता ठाउँहरू हुन सक्छ। त्यसपछि दिल्ली, त्यसपछि अब बम्बई, कलकत्ता लगायत यो पश्चिम बङ्गालका क्षेत्रहरूमा आज हाम्रो जति पनि यो धनकुटा र भेडेटार चिनाउनु पर्ने हो, त्यो चाहिँ हामीले चिनाउनु असमर्थ छौँ। यसका लागि चाहिँ प्रत्येक धनकुटाली जनताहरूको एउटा यो दायित्व पनि हुन्छ। अलिकति हल्ला भयो, हेर्नुहोस् यसरी यो भेडेटार फेस्टिभलको 16देखि 18सम्म भनेको छ। यो साङ्गीतिक कार्यक्रम सुरु भइसकेको छ। यो म अहिले जहाँबाट आइरहेको छु यो चाहिँ डाँडो बजार उता बुधबारे राजारानी क्षेत्रबाट आउने बाटो हो र अब यहाँबाट यहाँ धनकुटा बसन्तपुर हिलेबाट आउने बाटो हाइवे, यो चाहिँ चिन भारत जोड्ने एउटा जुन बाटो छ त्यो चाहिँ अब यो बाटोमा प्रवेश गरेको छ र यो धरानबाट आएको गाडी बस देख्न सक्नुहुनेछ। अब यहाँ यसरी गेट, यो फेस्टिभलको गेट चाहिँ यो अगाडि देख्न सक्नुहुनेछ। फेस्टिभल 12औं भेडेटार यो फेस्टिभल हो, फुड फेस्टिभल। अब स्टलहरू यसरी राखिएको छ। यता म तपाईँलाई जिप लाइनसम्मको कति सुन्दर छ यो इमान सिंह चेम्जोङको शालिग। यो चाहिँ स्काइवाक जाने बाटो हो। यो हरेक होटलका साइट अथवा हरेक होटलका अगाडि चाहिँ यसरी अरू स्टलहरू राखिएको छ, जसमा चाहिँ खानेकुराहरू र यहाँ अब पर्यटकहरूको चहल पहल सुरु भइसकेको छ। मक्का चिया यहाँ चाहिँ यहाँ फुडको लागि धेरै चाहिँ ल हेर्नुहोस्, धेरै चाहिँ यो बिआर लेखेको भनेको चाहिँ बिहार भनेको हो होइन, यो इन्डिया भनेर लेखेको छ। तपाईँ हेर्नुहोस्, यो मैले यहाँ थुप्रै इन्डियन गाडीहरूलाई मैले देखाएँ। यो स्कर्पियो यो भारतमा चाहिँ अत्यन्तै सस्तो पर्छ। नेपाल आउँदाखेरि चाहिँ यो 65-70 करोड ए 70 लाख रुपियाँ पुग्छ भने त्यहाँ चाहिँ यो 8-10 लाख रुपियाँमा पाइन्छ। खानेकुराहरू हो भरिभर। ओहो, म उसमा छु ल। अब यहाँ चाहिँ तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, thanks for visit Bhedetar Dhankuta भनिएको छ होइन। अब यहाँबाट चाहिँ ठ्याक्कै 16 किलोमिटर धरान पर्छ भने धरानबाट भेडेटार चाहिँ ठ्याक्कै 16 किलोमिटर माथि पर्छ। अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, धरान चाहिँ 16 किलोमिटर भनेर यहाँ देखिन्छ भने एउटा गेट बनाइएको छ। अनि त्यसपछि यहाँ साँगुरीगढी गाउँपालिकाको एउटा चाहिँ के भनेको छ भने thanks you for visiting Sangurigadhi rural municipality होइन, साँगुरीगढी गाउँपालिकाको भ्रमण गरिदिनु भएकोमा हार्दिक धन्यवाद, फेरि भेटौँला। साँगुरीगढी गाउँपालिका गाउँका पालिकाको कार्यालय भेडेटार धनकुटा भनिएको छ। अब यहाँ चाहिँ जिप लाइन छ, तपाईँको यहाँ देख्न सक्नुहुन्छ। जिप लाइनको यो चाहिँ यहाँबाट छिर्ने हो। यो जिप लाइनको यो अफिस यहाँबाट चाहिँ ठ्याक्कै पारी चाहिँ पुग्न सकिन्छ। यहाँ विभिन्न बोर्डहरू राखिएको छ होइन। अब उल्टो भएको हिसाब किताबले यो अलिकति जिल्ला प्रहरी कार्यालय सरी। अब यहाँबाट चाहिँ यताबाट चाहिँ प्रष्ट देखिन्छ, हेर्नुहोस्। अब यहाँबाट धनकुटा चाहिँ जम्मा 36 किलोमिटर छ भनेर देखाइएको छ। यहाँ विभिन्न खालको बोर्डहरू छ, तपाईँले अघि चाहिँ देख्न सक्नु भएन होइन। यो विभिन्न खालको बोर्डहरू छ। यहाँ धनकुटा चाहिँ 26 किलोमिटर भनेर। ल यहाँ चाहिँ अब यहाँबाट जम्मा धनकुटा 26 किलोमिटर रहेको देखिन्छ यो बोर्डबाट ठ्याक्कै। यो हामी भेडेटारमा छौँ यति बेला। यो जिप लाइनको ठ्याक्कै अफिस नजिकै, जिप लाइन चढ्ने नजिकै चाहिँ त्यहाँबाट चाहिँ यो भिडियो रेकर्डिङ भइरहेछ। र यहाँले यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा म चाहिँ हार्दिक धन्यवाद दिँदै यो धनकुटा जिल्ला लाई चाहिँ अब आन्तरिक र बाह्य पर्यटकहरूको चाहिँ एउटा आकर्षण केन्द्रको रूपमा स्थापना हुँदै गरेको छ र यसलाई अझ हामीले प्रचार प्रसार र अझ यसलाई अन्तर्राष्ट्रिय क्षेत्रमा समेत प्रचार प्रसार गरेर हामीले अधिकभन्दा अधिक पर्यटकहरू ल्याउने पहल चाहिँ हामी धनकुटावासीहरूले गर्नुपर्छ भन्दै फेरि म अर्को यस्तै खालको महत्त्वपूर्ण भिडियो लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि चाहिँ म बिदा माग्दछु। धन्यवाद।